पञ्चविंशो अध्याय नवराजको राज्याभिषेक वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न पठाई राज राखेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइजाउला कि भनी हात्तीका नजिक गए, अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर पार्टीमा बसिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिक गए। फुलको माला गलामा लगाइदिई सुवर्णको कलशले अभिषेक गर्यो। त्यो देखि लोकहरू भन्छन्, हे लोक हो, त्यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही छैनन्, यस्तो ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएछ त होइन, कहे तिमीहरू बौलायो, मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्रीय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसको तपस्याले भयो। बिना नारायणको अंशले नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिगयो। गुरु पुरोहितको नाना वस्त्र अलङ्कार पहिरे सम्पूर्ण सामग्री तयार गरे। पूर्णघाट अष्टम मङ्गलले पारी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याइदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने यति मन्त्रीगण गुरुवृन्द पुरोहितले भनेको वचन सुनि नवराज भन्छन्, हे मन्त्रीगण, हे गुरु पुरोहित हो, बिना मेरी महतारीले नदी अरूको अभिषेक कसो गरी लिउँ? चन्द्र ज्योति नगरको सहर बाहिर घरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छिन्, ती पनि ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजको हुकुम गरेको सुनि मन्त्रीले म जान्छु भने पालकी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगर गए। त्यहाँ गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशको राजा भए, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र आएँ। यो वस्त्र अलङ्कार र पालकी पनि ल्याइएको छ, वस्त्र पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द मानी मन्त्रीले ल्याएको वस्त्र र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशतर्फ प्रस्थान गर्नुभयो। चन्द्र ज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोरी छोरी रोएका, कसैका भात खान लागेको पनि छोडी यस्ता तरहले हतपताइकन निस्किए। पाल्कीमा बसी फौज समेत भई गएको गोमालाई देखि भन्छन्, हेर स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काकी ढिकी जातो गरी बाँचिरहेकी थिए, आज राजमाता हुन पाइन्, पाल्कीमा बसी गइन् भनी आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशमा नगिच पुग्नुभयो। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी आफ्नो आमालाई दरबारमा लगे। साष्टाङ्ग प्रणाम गरी, हे राजमाता, हजुरको तपस्याले र हरिहरको कृपाले लावण्य देशको राजा भए। धन्य तपाईँको तपस्या र मेरो भाग्य, आज अब अभिषेक दिनुहोस् भनी नवराज राजाले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राजमाता गोमाले राज्याभिषेक दिनुभयो। राज्याभिषेक भइसकेपछि गुरुवर्ग पुरोहितगण ब्राह्मणहरूलाई भोजन गराए, दक्षिणा दिई विदा गरी हात्ती घोडा र तयार गरी गीत वाद्य गर्दै फौज समेत लिई दरबार जानुभयो। इति स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं गोमा श्री स्वस्थानी व्रतकृतां पञ्चविंशो अध्याय।